नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई अकाउन्टिङ इक्वेसनको एउटा प्रोब्लम सल्भ गरेर देखाउन गइरहेको छु। तपाईहरुले स्क्रिनमा देखिरहनु भएको यो क्वेसन चाहिँ मलाई एकजना विद्यार्थी मित्रले सल्भ गरिदिनको लागि पठाउनु भएको थियो। अब हेर्नुहोस् त, यहाँ क्वेसनमा के लेखेको छ, give accounting equation for the following transaction. यी तलका ट्रान्जेक्सनहरूको चाहिँ अकाउन्टिङ इक्वेसन बनाऊ भनिएको छ है। तपाईलाई यहाँ पाँचवटा ट्रान्जेक्सनहरू दिएको छ र मैले यहाँ अकाउन्टिङ इक्वेसनको फर्म्याट ड्र गरिसकेको छु। विद्यार्थी मित्रहरू, मैले अकाउन्टिङ इक्वेसनसँग सम्बन्धित थुप्रै भिडियोहरू बनाइसकेको छु। यदि तपाईँले ती भिडियो हेर्नुभएको छैन भने ती भिडियोहरू अवश्य हेर्नुहोला। ती भिडियोहरूको लिङ्क माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु। अब हेर्नुहोस् त, यहाँ एमा के लेखेको छ, business started with cash rupees 4 lakh and furniture rupees 1 lakh. भनेपछि व्यवसाय सुरु गरिएको रहेछ है, 4 लाख क्यास लगानी गरेर र 1 लाखको फर्निचर लगानी गरेर। अब विद्यार्थी मित्रहरू, बिजनेसमा क्यास र फर्निचर लगाउने बित्तिकै बिजनेसको एसेट के हुने भयो, बढ्ने भयो। अब यो क्यास र फर्निचर भनेको त बिजनेसको एसेट हो, भनेपछि एसेट बढ्ने भयो, हामीले एसेटमा प्लस गर्नु पर्यो। र विद्यार्थी मित्रहरू, मालिकले ओनरले बिजनेसमा जे जति लगाउँछ त्यसलाई चाहिँ ओनर्सको क्यापिटल अथवा इक्विटी भनिन्छ। भनेपछि बिजनेसमा चाहिँ ओनरको क्यापिटल पनि के हुने भयो, बढ्ने भयो। भनेपछि यो ट्रान्जेक्सनले एकचोटि एसेटलाई बढाउँदो रहेछ र एकचोटि क्यापिटललाई बढाउँदो रहेछ, तर यसले लायबिलिटिजलाई कुनै पनि इफेक्ट गर्दैन। ल अब विद्यार्थी मित्रहरू, यो ट्रान्जेक्सनमा लेखौँ यहाँ नम्बर ए। अब क्वेसनै सारिदिनु होला, business started with cash and furniture. अब क्यास कति आयो, 4 लाख आयो। तपाईँले एसेटमा 4 लाख प्लस गर्नुहोला। यदि लेख्न मन लाग्यो भने तपाईँले ब्राकेटमा क्यास लेख्न सक्नुहुन्छ हैन, यो चाहिँ अनिवार्य छैन यो ब्राकेटमा लेख्नको लागि। अब फर्निचर 1 लाखको आयो, तपाईँले प्लस गर्नु पर्यो 1 लाख। लेख्न मन लाग्यो भने तपाईँले फर्निचर लेख्न सक्नुहुन्छ। ल अब विद्यार्थी मित्रहरू, क्यापिटल 5 लाखले बढ्यो, तपाईँले क्यापिटलमा चाहिँ यो दुईटा जोडेर लेख्नु पर्यो 5 लाख हैन। ल अब लेख्न मन लाग्यो भने तपाईँले ब्राकेटमा क्यापिटल लेख्न सक्नुहुन्छ। अब लायबिलिटिजमा कुनै इफेक्ट हुँदैन, हामी जेरो लेख्छौँ। अब यो सुरुको इक्वेसन हो, त्यही भएर तपाईँले यहाँ बिगिनिङ इक्वेसन लेख्नु होला, बिगिनिङ इक्वेसन। ल अब यो दुईटा जोडौँ, यहाँ कति हुन्छ, 5 लाख हुन्छ हैन। ल अब यहाँ इक्वल साइन राखौँ, यहाँ 5 लाखै हुने भयो प्लस अब यहाँ जेरो हुने भयो। ल अब विद्यार्थी मित्रहरू, बी को ट्रान्जेक्सन यहाँ सारौँ त, लोन टेकन फ्रम ब्याङ्क भनिएको छ, लेखौँ यहाँ B loan taken from bank, ब्याङ्कबाट ऋण लिएको रहेछ। अब विद्यार्थी मित्रहरू, ब्याङ्कबाट 2 लाख ऋण लिने बित्तिकै यो 2 लाख क्यास त बिजनेसमा आउने भयो। अब बिजनेसमा क्यास आउने बित्तिकै बिजनेसको एसेट के हुने भयो, बढ्ने भयो। अब हामीले एसेटमा प्लस गर्नु पर्यो र यो लोन भनेको त हाम्रो लागि के हो, लायबिलिटिज हो, यो त दायित्व हो, भविष्यमा ब्याङ्कलाई हामीले तिर्नुपर्ने हुन्छ। भनेपछि हाम्रो लायबिलिटिज पनि के भयो, बढ्यो। अब हामीले लायबिलिटिजमा पनि प्लस गर्नुपर्ने हुन्छ। भनेपछि यो ट्रान्जेक्सनले एसेट र लायबिलिटिज दुवैलाई बढाउँदो रहेछ। लेखौँ यहाँ प्लस 2 लाख। अब लेख्न मन लाग्यो भने तपाईँले ब्राकेटमा क्यास लेख्न सक्नुहुन्छ, क्यापिटलमा कुनै इफेक्ट हुँदैन। अब लायबिलिटिज पनि बढ्ने भयो, 2 लाख प्लस गरौँ यहाँ। अब ब्राकेटमा लेख्न मन लाग्यो भने तपाईँले लोन लेख्न सक्नुहुन्छ। अब यो इक्वेसनलाई चाहिँ हामी न्यू इक्वेसन भन्छौँ। लेखौँ यहाँ न्यू इक्वेसन। ल यो दुईटा जोडौँ, यहाँ 7 लाख हुने भयो, इक्वल साइन राखौँ, यहाँ क्यापिटलमा 5 लाख प्लस लायबिलिटिजमा 2 लाख। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, यो सीमा के लेखेको छ, salaries paid rupees 20,000 and still outstanding rupees 5,000। अब यसलाई यहाँ सारौँ त, नम्बर सी लेखौँ अनि यहाँ सारौँ salaries paid and still outstanding. बिजनेसले 20,000 स्यालेरी पेड गरेको रहेछ र अझै 5,000 स्यालेरी त तिर्ने बाँकी रहेछ हैन। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, बिजनेसले स्यालेरी पेड गर्ने बित्तिकै बिजनेसबाट 20,000 क्यास जाने भयो। अब यो क्यास जाने बित्तिकै बिजनेसको एसेट के हुने भयो, घट्ने भयो। तपाईँले एसेटमा माइनस 20,000 लेख्नु पर्यो, यो भनेको क्यास हो। र विद्यार्थी मित्रहरू, 5,000 त तिर्ने बाँकी छ। अब तिर्न बाँकी स्यालेरी भनेको त हाम्रो लायबिलिटिज हो, भनेपछि लायबिलिटिज बढ्ने भयो। तपाईँले लायबिलिटिजमा प्लस 5,000 लेख्नु पर्यो हैन, ब्राकेटमा आउटस्ट्यान्डिङ एक्सपेन्स अथवा स्यालेरिज। र विद्यार्थी मित्रहरू खर्च चाहिँ कति भयो त? खर्च 25,000 भयो। यो 20,000 भनेको हामीले पेड गरिसक्यौँ, यो हाम्रो खर्च भयो। र हामीले यो जुन 5,000 तिर्न बाँकी छ नि, अब यो त भविष्यमा तिर्ने हो हैन। भविष्यमा तिर्ने भने पनि हाम्रो यो त के हो, प्रेजेन्टकै खर्च हो। त्यही भएर यसलाई हामीले खर्च भन्नुपर्ने हुन्छ। भनेपछि खर्च कतिले बढ्ने भयो? 25,000ले बढ्ने भयो। अब तपाईँले क्यापिटलमा के गर्नु पर्यो? माइनस 25,000 गर्नु पर्यो हैन। खर्चले क्यापिटललाई घटाउँछ। अब यहाँ तपाईँले चाहिँ स्यालेरिज अथवा एक्सपेन्स लेख्न सक्नुहुन्छ। अब विद्यार्थी मित्रहरू यहाँ न्यू इक्वेसन आउने भयो, न्यू इक्वेसन। ल अब 7 लाखबाट 20,000 घटाउनुहोस्, कति हुन्छ? यहाँ हुन्छ 6,80,000, इक्वल साइन राखौँ। अब 5 लाखबाट 25,000 घटाउनुहोस्, यहाँ कति हुन्छ? 4,75,000 हुन्छ हैन। प्लस अब यो दुईटा जोड्नुहोस्, यहाँ कति हुन्छ? 2,05,000 हुन्छ। ल अब विद्यार्थी मित्रहरू यो डीमा के लेखेको छ हेर्नुहोस् त, depreciation on furniture for rupees 10,000। अब यसलाई यहाँ सार्नु होला, D number depreciation on furniture भनेपछि फर्निचरको चाहिँ मूल्य ह्रास भएछ 10,000ले। यसको मतलब के हो? फर्निचरको भ्यालु चाहिँ 10,000ले घटेछ। भनेपछि फर्निचरको भ्यालु घट्ने बित्तिकै हाम्रो लागि त्यो त लस हो, यो त नन क्यास एक्सपेन्स हो। डिप्रिसिएसन भनेको नन क्यास एक्सपेन्स हो। अब एक्सपेन्सले जहिले पनि क्यापिटललाई घटाउँछ, तपाईँले क्यापिटलमा माइनस गर्नु पर्यो। र विद्यार्थी मित्रहरू 10,000 बराबरको फर्निचर त बिजनेसबाट घट्यो, अब यसले एसेटलाई पनि घटाउँछ। हामीले एसेटमा माइनस 10,000 लेख्नु पर्यो र क्यापिटलमा माइनस 10,000 लेख्नु पर्यो। यो क्यापिटलको भनेको लस भयो हैन। अब यो एसेटको चाहिँ फर्निचर, यो त एसेट घट्यो हैन, तपाईँले फर्निचर लेख्न सक्नुहुन्छ। अब लायबिलिटिजमा कुनै इफेक्ट पर्दैन, यहाँ जेरो लेखौँ। अब विद्यार्थी मित्रहरू यहाँ न्यू इक्वेसन बन्ने भयो, न्यू इक्वेसन। ल अब 6,80,000बाट 10,000 घटाउनुहोस्, यहाँ कति हुन्छ? 6,70,000 हुन्छ। इक्वल साइन राखौँ। 4,75,000बाट 10,000 घटाउँदा फेरि 4,65,000 हुन्छ, प्लस यहाँ चाहिँ 2,05,000 नै हुने भयो। ल अब विद्यार्थी मित्रहरू नम्बर ई को ट्रान्जेक्सन यहाँ सार्नुलाई यहाँ के लेखेको छ? Commission receive rupees 5,000 and still receivable rupees 10,000। ल यहाँ ई नम्बर लेखौँ, commission received and still receivable. अब हेर्नुहोस् त, हामीले 5,000 कमिसन प्राप्त गर्यौँ र अझै 10,000 कमिसन त पाउने बाँकी छ अरे हैन। अब यो 5,000 कमिसन पाउने बित्तिकै बिजनेसमा क्यास आउने भयो, क्यास भनेको एसेट हो, एसेट बढ्ने भयो। अब तपाईँले यो 5,000लाई एसेटमा प्लस गर्नुहोला, 5,000, यो भनेको क्यास हो हैन। र विद्यार्थी मित्रहरू यो 10,000 त अझ पाउन बाँकी छ, पाउन बाँकी जुन कमिसन हुन्छ त्यो पनि एसेटै हो, त्यो भनेको करेन्ट एसेट हो। हाम्रो करेन्ट एसेट इन्क्रिज हुने भयो, हामीले यहाँ प्लस 10,000 लेख्नु पर्यो। यो भनेको कमिसन रिसिभेबल हो, तपाईँले यहाँ रिसिभेबल लेख्न सक्नुहुन्छ हैन। अब विद्यार्थी मित्रहरू हाम्रो इन्कम चाहिँ कति भयो त? अब यो 5,000 त हामीले अलरेडी रिसिभ गरिसकेका छौँ हैन। अब यो 10,000 त हामीले भविष्यमा पाउनेवाला छौँ। अब भविष्यमा पाए पनि यो त हाम्रो प्रेजेन्टकै इन्कम हो। अब इन्कम हुने बित्तिकै क्यापिटल बढ्ने भयो। अब क्यापिटलमा हामीले के गर्नु पर्यो? प्लस 15,000 गर्नु पर्यो, 15,000 हैन। तपाईँले यहाँ इन्कम अथवा कमिसन इन्कम भनेर लेख्न सक्नुहुन्छ। अब लायबिलिटिजमा कुनै इफेक्ट पर्दैन, जेरो लेखौँ। अब विद्यार्थी मित्रहरू यो लास्टको इक्वेसनलाई चाहिँ हामी फाइनल इक्वेसन अथवा इन्डिङ इक्वेसन भन्छौँ हैन। ल अब यो एसेटको हेर्नुहोस् त, यो तिनटा जोड्नुहोस्, 6,70,000 प्लस 5,000 प्लस 10,000 जोड्यो भने कति हुन्छ? यहाँ हुन्छ 6,85,000, इक्वल साइन राखौँ। अब यो दुईटा जोडौँ, यो दुईटा जोड्दाखेरि कति हुन्छ? 4,80,000 प्लस अब यहाँ चाहिँ 2,05,000 हुने भयो। अब विद्यार्थी मित्रहरू यो क्यापिटल र यो लायबिलिटिजलाई दुईटा जोड्दाखेरि यो एसेटसँग बराबर हुनु पर्यो। यहाँ हुन्छ कि हुँदैन हेर्नुहोस् त, 4,80,000 प्लस 2,05,000 गर्दाखेरि 6,85,000 हुन्छ। भनेपछि यो मिल्यो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनु होला। हस् त, धन्यवाद।